नेपाल कम्युनिस्ट पार्टी नेकपाले असोज 6 र 7 गते काठमाडौँमा बृहत अन्तर्क्रिया कार्यक्रम गर्दैछ। नेकपाको पार्टी स्कुल विभागबाट आयोजना हुन लागेको अन्तर्क्रियामा चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख सोङ ताओको उपस्थिति विशेष महत्त्वको रहनेछ। विदेश विभाग प्रमुख सोङ ताओको नेतृत्वमा 20 जना चिनिया प्रतिनिधि काठमाडौँमा आइसकेका छन्। अन्तर्क्रियामा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली, अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, सचिवालय सदस्य, स्थायी कमिटी सदस्य, स्कुल विभाग र संगठन विभागका प्रतिनिधि, केन्द्रीय सदस्य र जनवर्गीय संगठनका प्रतिनिधि गरी करिब 250 जनाको सहभागिता रहनेछ। कार्यक्रममा नेपालको तर्फबाट अध्यक्ष केपी शर्मा ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र विदेश विभाग प्रमुख माधव कुमार नेपालले सम्बोधन गर्नेछन् भने चिनिया कम्युनिस्ट पार्टीको तर्फबाट विदेश विभाग प्रमुख सोङ ताओ र विज्ञको रूपमा स्कुल, संगठन र विदेश विभागका प्रतिनिधिले सम्बोधन गर्नेछन्। नेपाल कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टी बीचको सम्बन्धलाई अझ उचाइमा पुर्याउन यो कार्यक्रम आयोजना गरिएको नेकपा पार्टी स्कुल विभागका उपप्रमुख देवेन्द्र पौडेलले जानकारी दिए। चीनको विकास निर्माण समृद्धिबाट नेपालले सिक्नुपर्ने कुरा धेरै भएकोले त्यसलाई बुझ्न र आफ्नो पार्टी र सरकारले अङ्गीकार गरेको नीतिबारे चिनिया कम्युनिस्ट पार्टीमाझ राखिने उनको भनाइ छ।
हाम्रो लागि पनि चीनको विकास, चीनको समृद्धि सिक्न, बुझ्न र मनन गर्न लायक भएको हुँदाखेरि हामीले उहाँहरूबाट नेपाललाई आवश्यक पर्ने कुराहरू के के सिक्न सक्छौँ, के के हामीले ग्रहण गर्न सक्छौँ भन्ने बारेमा हाम्रो चाहिँ उहाँहरूको कुरा हामी सुन्ने गरी तयारी गरिएको छ। र त्यसको साथसाथै दोस्रो, हामीले लिएको नीति, हामीले बनाएको संविधान, संविधानमा गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था र अहिलेको सरकारले लिएको नीति कार्यक्रम योजनाहरूबारे पनि हामीले उहाँहरूलाई भन्नु छ, आफ्नो राख्नु छ।
पार्टी स्कुल विभागले आयोजना गरेको यो पहिलो बृहत कार्यक्रम हो। विश्व समुदायमाझ विकास र समृद्धिको शिखरको बाटोमा रहेको चीनसँग नेपाल सरकारले लिनुपर्ने विकासको मोडेल धेरै हुन सक्छ। समाजवादलाई मूल गन्तव्य राखेर अघि बढेको नेकपासँग करिब 2/3 बहुमत छ। उता चिनिया कम्युनिस्ट पार्टी त विश्वकै शक्तिशाली पार्टी भइहाल्यो। चिनिया कम्युनिस्ट पार्टीले चिनिया विशेषता सहितको समाजवादको व्याख्या गरिरहेको छ र यसलाई सी जिनपिङ विचारधारा भन्ने गरेको छ। विश्व हाँक्ने आर्थिक योजना बीआरआई सहित समृद्ध चीनको विचारधाराले विश्वभर तरङ्ग ल्याएको छ। छिमेकी हुनुको नाताले नेपाल पनि तरङ्गित छ। भविष्यमा चीनसँगको सम्बन्ध कस्तो रहला भन्ने जनमानसमा चासोको विषय पनि बनेको छ। त्यसो त नेपालले चीनसँग नयाँ ढङ्गले सम्बन्ध विकास गर्न चाहेको कुरा छर्लङ्गै छ। हालै मात्र चिनिया विदेश मन्त्री वाङ यीले नेपालको भ्रमण गरेर गएका छन्। पछिल्लो समय चीन र नेपाल बीचको सम्बन्धबारे बौद्धिक तहमा पनि निरन्तर छलफल र बहस भइरहेका छन्। राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको पनि भित्रभित्रै तयारी भइरहेको छ। राष्ट्रपतिको भ्रमणको पूर्व सन्ध्यामा हुन लागेको यस कार्यक्रमले दुई कम्युनिस्ट पार्टीको सम्बन्ध नवीकरण गर्दै सीको नेपाल भ्रमणको वातावरण बनाउने नेकपा पार्टी स्कुल विभागका उपप्रमुख बेदुराम भूषाल बताउँछन्।
खास गरिकन उहाँहरूले अहिले दुईटा कुरा गर्न खोज्नुभएको, एउटा चाहिँ हाम्रो सम्बन्धलाई नवीकरण गर्न खोज्नुभएको चिनियाहरूले। हाम्रो पार्टीको एकीकरण भइसकेपछि एउटै पार्टीसँग उहाँहरूले सम्बन्ध कायम गर्ने, पुरानो दुईटा पार्टीसँगको सम्बन्धलाई एउटै पार्टीसँगको सम्बन्धमा रूपान्तरित गर्ने कुरा हो। दोस्रो भनेको चिनिया राष्ट्रपति नेपालमा आउने छलफल चलि नै रहेको छ, सार्वजनिकै छ होइन। त्यो आउने सन्दर्भमा पनि केही वातावरण बनाउने हिसाबले पनि उहाँहरूले आफ्ना कुराहरू यहाँ राख्ने हिसाबले प्रयास गर्नुभएको हो।
दुई पार्टीबीचको मैत्री सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने उद्देश्यले अन्तर्क्रियापछि 8 गते हस्ताक्षर कार्यक्रम रहेको छ। पछिल्लो समय कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बनेसँगै र कम्युनिस्टको मतसँग जनमानसले चिनिया मोडलमै अब नेकपा जाने त होइन भन्ने सोच्न थालेका छन्। नेपालको राजनीतिमा खासै खुलेर प्रभाव नदेखाउने चीनले पछिल्लो समय राजनीतिक सक्रियता बढाएसँगै नेपालको कूटनीतिक सन्तुलनमा फेरबदल आउने पो हो कि भन्ने अनुमान पनि गर्न सकिन्छ। तर चीनसँग जुन ढङ्गको सम्बन्ध भए पनि नेपालको परराष्ट्र नीति पञ्चशीलको सिद्धान्तबाट दायाँबायाँ नहुने नेकपाले दावी गरेको छ।
नेपालको हित र नेपालको परराष्ट्र सम्बन्धलाई निकै चासोपूर्वक र सन्तुलित रूपमा अगाडि बढाउन चाहन्छ। त्यो भनेको अहिले पनि हाम्रो असंलग्न परराष्ट्र नीति, पञ्चशीलका सिद्धान्त र संयुक्त राष्ट्र सङ्घको बडापत्रका आधारमा उल्लेख भएका विषयहरूसित नै हाम्रा चीनसँग पनि त्यही रूपमा अगाडि बढ्छौँ। त्योभन्दा फरक प्रकारले हामीले सम्बन्ध बनायौँ भनेदेखि हामी कहीँ न कहीँ नेपालको विकास र समृद्धिको प्रसङ्गलाई एक प्रकारको पक्षधरतापूर्ण रूपमा हामीले प्रकट गरियो भनेदेखि हामीले अप्ठ्यारो पर्न सक्छ। त्यस कारणले असंलग्नता हाम्रो परराष्ट्र नीति हुन्छ। त्यही नीति अनुरूप रहेर हामी दुई देशका पार्टीहरूले निकै यो संवेदनशीलतालाई ख्याल गरेर हामी चाहिँ आफ्नो सम्बन्धलाई सुदृढ गर्न चाहन्छौँ।
न फेर्न मिल्ने न त्याग्न मिल्ने छिमेकीसँगको सम्बन्ध सुमधुर हुनुपर्छ। चीनसँग केवल छिमेकको नाताले मात्रै सम्बन्ध राख्ने होइन कि विश्व अर्थतन्त्रमा उदयमान शक्तिसँग सम्पर्क सहकार्य सहितको मित्रता गरेर नेपालले पनि आर्थिक समृद्धि हासिल गर्न केही सिक्नुपर्छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।